दर्शक महानुभावहरू, यति बेला हामी ट्यु ग्राउन्डमा रहेका छौँ। तपाईले देखिराख्नु भएको छ एनपिएल को तयारी पुरा भए सँगसँगै केही नयाँ खुलासाहरू पनि भएका छन्। केही दर्शक दीर्घका लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू पनि सार्वजनिक भएका छन् भने ट्युको मुहार नै फेरिएको छ। यति बेला विश्वभरि चर्चा भइरहेको एनपिएल को तयारी भइसके पश्चात कस्तो देखियो त त्यहाँको दृश्य? दर्शक महानुभावहरू, यति बेला हामी ट्यु ग्राउन्डमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ भोलिदेखि एनपिएल सुरु हुँदैछ। एनपिएल को पूर्व सन्ध्यामा यति बेला ट्यु ग्राउन्ड अति नै सुन्दर बनाइएको छ, सजधज गरिएको छ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ यहाँ स्टार स्पोर्टबाट आएका ठुल्ठुला क्यामेराहरू पनि यति बेला राख्न सुरु गरिएको छ। भोलिबाट यही क्यामेराहरूबाट खिचिएको दृश्य सम्प्रेषण हुनेछ। के भन्छन् क्यानका अध्यक्ष?
वर्ल्ड कप गरेको टिम छ यहाँ होइन, एसिया कप गरेको टिम छ, आइपिएल गरेको टिमहरूले यसलाई चाहिँ अपरेसन गरिरहेछ कि।
टिम छ। कृपया भिडियो अन्तिमसम्म हेरौँ र भिडियो हेर्दा आफ्नो मनमा लागेको कुरा निर्धक्क भएर तल कमेन्ट बक्समा लेख्न अनुरोध गर्न चाहन्छु र सम्पूर्ण एनपिएल को अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। लागौँ ट्यु ग्राउन्डतिर। यति बेला हामी ट्यु ग्राउन्डबाट तपाईँलाई अहिलेसम्म भएका यी प्रगति विवरणहरू तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुनेछ प्याराफिट निर्माण गरिएको छ, अस्थायी रूपमा कुर्सीहरू राखिएको छ भने त्यसै गरी उतातिर चाहिँ यो छेउतिरको होर्डिङ बोर्डहरू चाहिँ डिजिटल बोर्डमा परिणत गरिएको छ। अति नै सुन्दर देखिएको छ। यति बेला ट्यु ग्राउन्ड तपाईँले देख्न सक्नुहुनेछ। भोलिबाट अब एनपिएल सुरु हुन लागिरहेको छ। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ एनपिएल को लागि? यसपालि एनपिएल हेर्ने आउने अथवा ट्यु ग्राउन्ड आउने विचार गर्नुभएको छ अथवा घरमै बसेर हेर्नुहुन्छ अथवा टिकट काटिसक्नु भएको छ, के छ अवस्था? कृपया कमेन्टमा व्यक्त गर्नुहोला। आज हामी क्यानका पदाधिकारीहरूसँग, क्रिकेट समर्थकहरूसँग, त्यसै गरी विभिन्न क्रिकेट प्रेमीहरूसँग पनि कुरा गर्नेछौँ र यहाँका सम्पूर्ण प्रगति विवरण र अहिलेसम्म भइरहेका गतिविधिहरू तपाईँलाई एक मुष्ट देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो एनपिएलभरि हामी प्रत्यक्ष रिपोर्टिङ गर्नेछौँ यहाँका हरेक गतिविधिहरू। तसर्थ पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्न चाहन्छु।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दर्शक महानुभावहरू, यति बेला हामी ट्यु ग्राउन्डमा रहेका छौँ। भोलिबाट एनपिएल सुरु हुँदैछ। यति बेला ट्यु ग्राउन्डलाई निकै सजधज पारिएको छ, अति नै सुन्दर बनाएको छ। यति बेला हामीसँग जोडिनु भएको छ क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दजी। के छ यसको विस्तृत, कसरी तयारी भइराखेको छ, भोलिको खेलमा के के नयाँ कुराहरू देख्न पाउँछौँ, यस विषयमा केन्द्रित रहेर केही विशेष कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
कस्तो छ अहिले क्यानको तयारी, के भइरहेको छ, कहाँ कहाँ पुग्यो अध्यक्षज्यू?
होइन, अब तपाईँ यो ग्राउन्ड बिचको सेन्टरमै हुनुहुन्छ होइन, तयारी यही हो, भनौँ ग्राउन्डलाई सजाउने होइन, आउटफिल्ड तयार भइसकेको छ, पिच तयार भइसकेको छ, पेभेलियनहरू तयार भइसकेको छ होइन, सबै ग्राउन्डमा अलिअलि भिआइपी सिटहरू र अन्य पनि सुरक्षाको पनि अहिले मिटिङ सम्पन्न भयो।
हजुर। ओके।
सबै कुरा ग्राउन्डलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढेको छ।
हजुर,
अब भोलि अब त फर्मली अब उद्घाटन नै हुने कार्यक्रममा हुन्छ।
भइहाल्छ। अब जस्तो अध्यक्षज्यूको पालामा यति ठुलो खेलको आयोजना गर्न सफल हुनुभएको छ, देश विदेशमा प्रसारण हुनेदेखि लिएर विभिन्न देशका प्रतिष्ठित लब्ध प्रतिष्ठित व्यक्तिहरू पनि एनपिएल खेल्नको लागि नेपालसम्म आउने एउटा माहौल सिर्जना गर्न सफल हुनुभएको छ। यो गर्नको लागि कति चुनौती थियो अध्यक्षज्यू, कस्तो रह्यो यो जर्नी?
होइन, यो त यो ब्रान्ड बनाउने हो होइन, सबैको साझा प्रयास भयो भने सम्भव छ भन्ने किसिमले जुन खालको साथ सहयोग नेपाली मिडिया र सबै नेपालीको सहयोग भएको छ, मलाई लाग्छ यो सोचेअनुसारै अगाडि बढेको हुनाले मेहनत त गरिरहेछन्। एउटा एनपिएल टिम छ, हाम्रो सचिवजी पारस खड्काको नेतृत्वमा 3 सदस्यीय गभर्निङ काउन्सिल छ।
हजुर।
उहाँलाई मैले पूर्ण अधिकार हरेक कुराको होइन, निर्णय गर्ने इभन कि आवश्यक परेको ठाउँमा खर्च गर्ने पूर्ण अधिकार चाहिँ बोर्डले दिएको छ। मैले बोर्डबाट इन्डोर्स गराएर सर्वसम्मत उहाँलाई जिम्मा दिएको छ।
हजुर।
उहाँले मिहिनेत गरिराख्नु भएको छ, टाइम दिइरहनु भएको छ। टाइम जरुरी के हो भने टाइम दिनुपर्ने होइन, टाइम उहाँले दिएर चाहिँ यो एनपिएललाई चाहिँ एउटा भनौँ न ऐतिहासिक रूपमै सफल गर्ने प्रयास भइराखेको छ।
हजुर।
त्यसमा मैले भने सबैको ओभरअल होइन, अब क्यान त हुने नै भयो, सबै खेलप्रेमीहरूको पनि साथ सहयोगले अगाडि बढेको
हजुर। अब तपाईँको कार्यकालमा धेरै नयाँ कुराहरू देख्न पाइएको छ। राष्ट्रिय क्रिकेट टिमले चाहिँ वर्ल्ड कपसम्म पुग्यो, धेरै उपलब्धिहरू पनि छन्। यो एनपिएल यसरी भव्यताका साथ सुरु गर्न पनि एउटा चुनौतीको विषयहरू थियो। हजुरले यो बिचमा गर्दाखेरि चाहिँ कतिपय बाधा अर्चना आए होलान्, कतिपय म यो गर्ने थिएँ, यो चाहिँ अझै विभिन्न कारणले छोटो समय कारणले सकिएन भन्ने कुरा के छ यहाँसम्म आउँदा?
छैन। यो त के हो भने पहिलो एडिसन भयो नि त, यसरी व्यवस्थित रूपमा गर्न खोजेको हो होइन। यो सबै कुरा यो वर्ष पनि छुट्न सक्छ, योभन्दा राम्रो अर्को वर्ष हुन्छ।
हजुर।
क्रमशः यो हरेक एडिसनमा सुधार हुँदै जाने हो। मलाई लाग्छ अहिलेको हाम्रो क्यापेसिटी, हाम्रो क्षमताले भ्याएको सबै कुरा फेरि एक्सपर्टहरू हायर गरेको छ, यहाँलाई थाहा छ। स्टार स्पोर्ट्समा चाहिँ लाइभ भइराखेको छ। यो ओभरअल जुन चाहिँ म्यानेजमेन्टको काम छ होइन, म्यानेजमेन्टको काम छ, एउटा छुट्टै कम्पनी टिसिएमले गरिराखेको छ होइन, उहाँहरू एक्सपर्ट हुन्छ। वर्ल्ड कप गरेको टिम छ यहाँ होइन, एसिया कप गरेको टिम छ, आइपिएल गरेको टिमहरूले यसलाई चाहिँ अपरेसन गरिरहेछ कि ह्यान्डल गरिरहेछ।
टिम छ। ओके।
त्यस कारणले यो भित्रीबाट उहाँहरूले काम गरेको त्यसलाई इम्प्लिमेन्ट गरेको हो। मात्र हाम्रो भनौँ क्षमताले, क्यानको पदाधिकारीले मात्रै हामीले भोलिन्टियर कुदाएर, हाम्रा ग्राउन्ड स्टाफ र कोचेसहरू स्टाफहरू कुदाएर, कर्मचारी कुदाएर सम्भव थिएन। एउटा चाहिँ प्रोफेसनली यसलाई अगाडि बढाएका छौँ।
ओके, जस्तो अब यस्ता ठुल्ठुला लिगहरू आफ्नै देशमा सञ्चालन हुँदाखेरि चाहिँ अब तपाईँ एउटा नेतृत्व तहमा पनि हुन्छ, यसको दीर्घगामी एउटा फाइदा अथवा देशलाई हुने अथवा खेलाडीलाई हुने के के हुनसक्छ अध्यक्षज्यू, के के छ यसको फाइदा?
दीर्घकालीन त यो ओभरअल जाने त अब क्रिकेट विकास, पहिलो क्रिकेटको डेभलपमेन्ट, गभर्मेन्टलाई प्रेसर चाहिँ के हुन्छ भने पूर्वाधार चाहिँ नयाँ चाहिँ मैदान बन्नु पर्यो, गतिलो मैदान बन्नु पर्यो, प्यारापिट बन्नु पर्यो होइन, स्टेडियम बन्नु पर्यो भन्ने होइन, खेलाडीहरूको स्किल डेभलपमेन्ट हुन्छ मैले भनिसकेँ होइन, एक्टिभिटी त्यति मात्रै होइन, खेलाडीले आर्थिक रूपले पनि अलिकति क्यान र खेलाडीले पनि अलिकति थोरै भए पनि पैसा बचाउने मौका पाउँछ। त्यसका अतिरिक्त के हो भनेपछि इकोनोमी, राष्ट्रको इकोनोमीमा यसले धेरै थोरै चाहिँ सपोर्ट गर्छ होइन। यत्रो झन्डै एक महिनाको एक्टिभिटी हुन्छ होइन, सयौँ मान्छे, हजारौँ मान्छेको भनौँ न हजारौँ मान्छेसँग जोडिन्छन् कर्मचारीको रूपमा, खेलाडीको रूपमा या स्टाफको रूपमा, होटलहरूको व्यवसायदेखि र अन्य सबै कुराले चाहिँ राष्ट्रको इकोनोमीमा थोरै भए पनि यसले चाहिँ होइन अर्थव्यवस्थालाई मजबुत पार्ने काम चाहिँ एनपिएलबाट सुरु हुन्छ।
हजुर, जस्तो अब अहिले ट्यु ग्राउन्डमा मात्रै सबै खेलहरू हुने भनिएको छ, यहीँ गर्ने भनिएको छ, यसरी ठुल्ठुला आयोजनाहरू आयोजन गर्दाखेरि चाहिँ स्टेडियमको खाँचो चाहिँ क्रिकेट सङ्घ क्यानले कतिको महसुस गर?
खाँचो छ होइन, मैले बुझिसकेँ, खाँचो स्टेडियम पहिले दिन खाँचो नै छ, हामीले आग्रह गरेका छौँ। यदि व्यवस्थित स्टेडियम बन्यो भने हामी मल्टी भेन्यूमा जान्छौँ अर्को वर्षदेखि मल्टी भेन्यूमा, तर मैदान चाहिँ अब हामीले पूर्वाधारका लागि सरकारलाई चाहिँ गुहार्नुपर्ने अवस्था छ है।
यो भिडियो देशैभरि हेर्नुहुनेछ, ती जति पनि क्रिकेट प्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा क्रिकेट सङ्घ क्यानको अध्यक्षको तर्फबाट के भन्नुहुन्छ अन्तिममा?
छोट्या होइन, सबैलाई आग्रह छ एनपिएल चाहिँ यो नेपाल क्रिकेट सङ्घको यो गौरवको होइन एउटा ऐतिहासिक हामीले चाहिँ कदम चालेका छौँ। यसलाई सबैले माया गरेर सफल पार्नमा होइन कसैले पनि कसर बाँकी नराख्नु होला। यसले गर्दा निश्चित रूपमा नेपाली क्रिकेट एक लेभल माथि जान्छ र नेपाली क्रिकेटको नयाँ अध्याय सुरु हुन्छ भन्ने क्रिकेट सङ्घ विश्वस्त भयो हुनाले यहाँले सबैले साथ सहयोग दिनुपर्छ।
हस्, धन्यवाद हजुरलाई, धन्यवाद।
धन्यवाद, धन्यवाद। अल्टिमेटली मिडियाबाट, ब्रान्डिङबाट, विज्ञापनबाट, दर्शकबाट होइन लाख लाख रुपियाँको टिकट हुन्छ त, 1 लाखको टिकट त सामान्य हुन्छ फाइनलको दिन, आइपिएलको फाइनलको दिन होइन, आम हजारौँ टिकट लाखौँ बिक्छ होइन। त्यस्तो खालको व्यवस्थित स्टेडियम भयो भने यहाँ पनि अब होइन 1000 2000मा बिक्ला नि राम्रै होइन। भनेपछि त्यसको लागि सरकारलाई गुहारेका छौँ। सरकारले पनि आफ्टर एनपिएल चाहिँ यो टेकओभर गर्ने र हामी चाहिँ व्यवस्थित गर्छौँ, फ्लडलाइट सहित चाहिँ क्यानलाई के अरे 10 महिनाभित्र ह्यान्डओभर गर्छौँ भन्ने खालको निर्णय त गरेको छ। आशावादी छ सरकारले काम।
जस्तो भनौँ तपाईँले फ्लोर लाइटको कुरा गर्नुभयो, अहिले पनि त्यो पुरै तरिकाले सेवा सुविधा सम्पन्न भइसकेको अवस्था छैन, बाध्यता दिउँसै गेम गर्नुपर्ने अवस्था छ होइन। र काहीँ न काहीँ विदेशबाट पनि खेलाडीहरू ल्याउँदा, किन प्रत्येक टिममा बाहिरबाट खेलाडी लिन सक्ने भनेर एउटा जुन निर्णय, 4जना खेलाडी लिन सक्ने भनेर निर्णय गर्यो, त्यो खेलाडीलाई राख्न सक्ने उनीहरूको अब सेक्युरिटीको कुराहरू होला, विभिन्न पार्टहरू रहन्छ, त्यो चिजको लागि चाहिँ क्यान कतिको अब आफूले तयारी गरिरहेछ, के छ होइन, दिनभरि नै गेम गर्नुपर्ने।
चारजना मिनिमम हामी एकदम एकदम लिगलाई स्वच्छ बनाउने कुरामा क्यान एकदमै सचेत छ। विदेशी खेलाडीको सुरक्षा, उहाँहरूलाई दिने सुविधामा टिमहरूलाई हामीले त्यो किसिमले इन्स्ट्रक्सन दिएका छौँ। नेपालमा वर्ल्ड क्लास होटेलहरू छन्, सुरक्षा दृष्टिकोणले नेपालमा कुनै खालको अप्ठ्यारो छैन। इनसाइड the perimeter यो ग्राउन्डभित्र धेरै राम्रो छ, हामी धेरै माथि छौँ होइन। बाँकी अन्य ग्राउन्ड र यो खास प्यारापिडहरूको सुविधा दर्शक दीर्घाको लागि अहिले पनि चुनौती छन्, दर्शकहरूले कम्प्रोमाइज गरिराख्नु भएको छ। मलाई लाग्छ मेबी क्रमशः यो सुधार हुँदै जान्छ, गत वर्षभन्दा अलि सुधार भएको छ, नेक्स्ट इयर मेबी योभन्दा दोब्बर सुविधा होला।
क्यानको जुन यो प्रेस पासको विषय छ, त्यो प्रेस पासको विषयमा पनि सिन्डिकेट लाग्यो जस्ता कुराहरू आइरहेको छन्। 700 जनाले निवेदन दिनुभयो, तर त्यो निवेदन स्वरूप चाहिँ क्यानले चाहिँ यो मिडिया सेलेक्सनमा चाहिँ अलि राम्रोसँग काम गर्न सकेन भन्ने भित्री इन्फर्मेसन आइरहेछ।
त्यो मिडिया होइन, त्यो मिडिया कमिटी छ।
के हो खासमा कुरा?
मलाई के लाग्छ भने कन्टिन्यू क्रिकेट होइन,
सम्पूर्ण मिडियाहरूले नपाएको अवस्था र एउटा सिन्डिकेट लगाइएछ भन्ने पनि सुनिन्छ नि।
सम्पूर्ण अब एनपिएलकै लागि भनेर मिडिया आएको हो भने मलाई थाहा छैन। अहिलेसम्म क्रिकेटमा काम गरिराखेको, जोडिराखेको, क्यानसँग चाहिँ सहकार्य गरेको कोही मिडिया पनि छोड्नु हुँदैन, त्यसबारे म पनि जानकारी लिन्छु होइन, कसैलाई अन्याय पर्नु हुँदैन। तर यसकै लागि भने 700 जनालाई दिन सकिँदैन, त्यो सम्भव पनि हुँदैन।
अब आगामी दिनमा चाहिँ यो एनपिएलले कस्तो किसिमको प्रभाव पार्छ नेपालमा र नेपालको अर्थतन्त्रमा जस्तो लाग्छ तपाईँलाई?
एनपिएल फाइनलपछि थाहा हुन्छ। अर्थतन्त्रमा त अलिकति प्रभाव पार्छ हेर्नुहोस् होइन, इकोनोमीमा अलिकति हलचल त ल्याउँछ, तर यो लिग चाहिँ तपाईँले भने जस्तै लङ टर्म यसलाई चाहिँ कसरी यसलाई थेग्ने भन्ने कुराको लागि अब एक राम्रो छलफल गरेर सबैलाई विश्वासमा लिएर, खास गरेर म धन्यवाद दिन चाहन्छु सिद्धार्थ बैङ्क, एउटा नेपालको निजी बैङ्कले त्यत्रो आँट गरेको छ, टाइटल स्पोन्सर झन्डै 4 करोड वर्षको उसले खर्च गर्नु परेको छ, झन्डै एभरेजमा होइन 4 करोड चाहिँ एउटा टाइटल स्पोन्सर। यो नेपाली उसको लागि क्रिकेटका लागि त एकदम ठुलो सुनौलो दिन हो सिद्धार्थ बैङ्कले त्यत्रो लगानी गर्नु भनेको होइन, एक आँट गर्नु भनेको होइन। त्यस कारणले अब अरूले पनि क्रमशः खेलकुदमा, क्रिकेटमा, खेलकुद क्षेत्रमा हात हाल्छन् कि भन्ने एउटा त्यसबाट एउटा चाहिँ नयाँ सङ्केत चाहिँ गएको छ।
नयाँ नयाँ टिम किन्ने मान्छेहरू पनि त्यतिकै यो एनपिएलको प्रचार प्रसार पछाडि बाह्यबाट पनि मान्छेहरूले चाहिँ एकदमै लगानी गर्न खोजिरहेको कुराहरू पनि हामीले सुन्नमा आयो। के हुन्छ यो, त्यसमा पनि केही परिवर्तन आउँछ कि अब यो लिगमा चाहिँ एज it is नै त्यस्तै नै रहन्छ?
हुँदैन हुँदैन। अब कसै कसै एज it is रहन्छ, कसै ओनरले म गर्दैन भनेपछि कसैलाई बेच्ने, पार्टनरसिप गर्ने, अब उसको ओनरको कुरा आयो हो भनेपछि उहाँको जिम्मा हो।
आन्तरिक
हामीले क्यानले चाहिँ एग्रिमेन्ट गरेपछि उहाँलाई हटाउन सक्दैन, उहाँले आफैले छोड्नुभयो भनेपछि र हामीलाई जिम्मा दिनुभएपछि हामी नयाँ भनौँ न ओनर खोज्छौँ, होइन भने उहाँले चाहिँ नयाँलाई चाहिँ आफ्नो सेयर बेच्न सक्छ।
आइसिसीको कस्तो सहयोग पाउनु भएको छ यो एनपिएलसँग रिलेटेड कुराकानी?
आइसिसीको पुरा सहयोग छ, आइसिसीको पुरै सहयोग छ। आइसिसीको त एकदमै चाहिँ आइसिसीको एसोसिएटको चेयरम्यान भोलि आउँदै हुनुहुन्छ यहाँ, भोलि बिहान 8 बजी यहाँ पुग्दै हुनुहुन्छ। हाम्रो जस्तो नेपाल जस्तो कन्ट्रीको चेयरम्यान, अध्यक्ष, एसोसिएट चेयरम्यान आउँदै हुनुहुन्छ, अन्य कि मित्र राष्ट्रका साथीहरू आउँदै हुनुहुन्छ। त्यस कारण आइसिसीको सबै सपोर्ट छ। आइसिसीका दुईजना सिनियर म्यानेजर र डेभलपमेन्ट म्यानेजर यहीँ काठमाडौँमा हुनुहुन्छ, भोलिको म्याचपछि उहाँ पर्सि मात्रै जानुहुन्छ। अनि एन्टी करप्सनको मामलामा आइसिसी एकदमै चनाको छ, रेगुलर टचमा छन्, एकदमै टिमहरूलाई चाहिँ अवेर गरेको छ, क्लासहरू एजुकेसन भइराखेको छ। आइसिसीको पूर्ण सहयोग छ।
हस्, धन्यवाद।
अन्त्यमा एउटा प्रश्न, अहिले यत्रो मेहनत गरेर यत्रो लगानीका बावजुद पनि अहिले एउटा क्वेसन गरेको छ डिआर सिस्टम भएन भन्ने होइन, त्यो चाहिँ किन भएन, के कारणले रोकियो?
त्यो अब क्रमशः हुँदै गर्ला। हेर्नुहोस् त, अब एउटै ग्राउन्डमा गरिरहेको छु हामी, पैसा भएको भए त मूलपानी गर्थ्यौँ, भैरवा पनि गर्थ्यौँ होइन, अन्य ठाउँमा पनि गर्थ्यौँ। एउटै ग्राउन्डलाई चाहिँ यसो बनाउनको लागि करोडौँ करोड खर्च भइराखेको छ। प्रोडक्सन टिम अलग चाहियो, ब्रोडकास्टिङ टिम अलग चाहियो, त्योभन्दा त खर्च मल्टिप्लाई हुने भयो, त्यो थेग्न सक्दैन। अब पैसै छैन, क्यान नै माइनसमा गयो होइन, 2-4 करोड पनि बाँचेन भनेपछि होइन क्यानको यो त उसबाट फेरि कसरी गर्ने। त्यस कारणले क्रमशः चाहिँ त्यो हुन्छ। डिआरएसमा पनि धेरै खर्च छ, मेबी 15-20 लाख एउटा दिनको खर्च छ भनेर I don't know, म टेक्निकल मान्छे त होइन, त्यति कुरा आइसकेपछि अहिले चाहिँ डिआरएस छैन।
अब डिजिटल स्कोर बोर्डको पनि यता व्यवस्था छ होइन, त्यो टाइमिङ म्यापिङ हुन्छ कि हुँदैन? त्यसरी फास्ट बलिङ गर्दाखेरि, त्यसै गरी फास्ट रन हान्दाखेरि त्यस्तो हुन्छ कि हुँदैन?
सबै हुन्छ, सबै as far as ICC rule सबै एकदम टाइमिङ हुन्छ, एकदम यसमा चाहिँ कुनै कम्प्रोमाइज हुँदैन।
अन्य लिगहरूभन्दा फरक चाहिँ के देख्न सकिन्छ? किनभने अन्य लिगहरूमा ग्रान्ड ओपनिङका दिन थुप्रै इन्टरटेनमेन्टका प्रोग्रामहरू देख्न सकिन्छ होइन?
अब अरू डे नाइट हुन्छ, डे नाइटमा अब लाइटिङदेखि लिएर अन्य होइन देखाइन्छ। अब यहाँ के छ भनेपछि एक त दिउँसो गर्नुपर्ने, अब पहिलो प्रयास हो होइन, हेर्दै जाउँ होला, फाइनलमा अलिअलि के गर्ने प्रयास गर्छु, त्यसपछि अर्को वर्षदेखि हामी सक्सेस हुँदै गएपछि र यो डे नाइट भयो भने त भइहाल्छ होइन।
अरे इभेन्टहरू चाहिँ हामी क्रमशः गर्दै जान्छौँ।
यो एनपिएल लिग सञ्चालन गर्नका लागि अहिले क्यानले कतिसम्म खर्च गरेर कतिसम्म अहिलेसम्म उठाएको आर्थिक रूपमा?
अनि खर्च त अब सुरु भएको छ, खर्चको त अब फाइनली कुरा आएपछि मात्रै भन्न सकिन्छ होला। खर्च प्रशस्त भइराखेको छ। खर्च के हो भने क्रिकेटकै यसको ब्रान्ड भेल्यु बढाउन, एनपिएलको भेल्यु बढाउन खर्च भइरहेको
दोस्रो वर्ष यो एनपिएल लिग हुँदै गर्दाखेरि यो स्टेडियम रेडी हुन्छ या हुँदैन, तयार कस्तो छ सरकारसँगको सहकार्य?
छ। अब काम सरकारले चाहिँ हामी चाहिँ 10 महिनामा या 1 वर्षमा चाहिँ यसलाई चाहिँ अलिकति स्टेडियमको खाका दिएर ह्यान्डओभर गर्छु भनेको छ, आशा छ। अर्को एनपिएल चाहिँ फ्लड लाइटमा खेल्छु।
हस्, धन्यवाद कुराकानीका लागि।
Thank you, thank you very much, thank you, thank you.
ल, एकैछिन एउटा प्रश्नमा।
एक।